ग्यास नपाएर चिन्तामा हुनुहुन्छ भने अब ढुक्क हुनुहोस्। समस्या देखिए तत्काल यो नम्बरमा सम्पर्क गर्नुहोस्। आयल निगमले मिलाउनेछ सहज आपूर्तिको व्यवस्था। अहिले बजारमा ग्यास पाउन मुस्किल छ भन्दै नागरिकहरू त्रसित भइरहेका छन्। डिलरहरूका पसल अगाडि एकै घरका 5-6 वटा सिलिन्डर बोकेर मानिसहरू लाइनमा बसेको दृश्य यति बेला सामान्य बन्न थालेको छ। जब उनीहरूलाई सोधिन्छ किन यति धेरै सिलिन्डर एकैचोटि भरेर राख्दै हुनुहुन्छ, तब उताबाट जवाफ आउँछ, बजारमा ग्यासको हाहाकार मचिएको छ, त्यसैले अहिले नै यी सबै भरेर राखियो भने ढुक्क भइन्छ। हो, एउटै मानिसले यसरी आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय गर्ने प्रवृत्ति देखाउँदा अहिले बजारमा ग्यासको कृत्रिम अभाव भएको छ। यसले गर्दा डेरामा बस्ने विद्यार्थी र सर्वसाधारणले एक थान सिलिन्डर पनि सहज रूपमा पाउन सकिरहेका छैनन्। सिलिन्डर बेच्ने पसलहरूले समेत यसैको मौका छोपेर आफू निकटका मानिसहरूलाई मात्रै ग्यास दिने र अरूलाई विभिन्न बहाना मार्फत घर फर्काइदिने गरिरहेका छन्। कतिसम्म भने अहिले काठमाडौँको अनामनगर र घट्टेकुलो चोकतिरका केही व्यापारीहरूले खुलेआम लुट धन्दा मचाइरहेका छन्। बजारमा नेपाल ग्यास सहज रूपमा पाइरहेको भन्दै उनीहरूले ग्राहकलाई अरू कम्पनीका खाली सिलिन्डरसँग नेपाल ग्यासको रित्तो सिलिन्डर किन्न आग्रह गरिरहेका छन्। सिलिन्डर साटेको नाममा मात्रै 300 रुपियाँसम्मको अतिरिक्त मूल्य तोकेर व्यापारीहरूले कालोबजारी गरिरहेका छन्। केही दिन यता काठमाडौँको अनामनगर र घट्टेकुलो चोकतिरका व्यापारीहरूले यसरी दिनदहाडै लुटधन्दा मचाइरहेको भए पनि नियामक निकायहरू भने कुम्भकर्ण निद्रामा मस्त निदाएका छन्। बजारमा भइरहेको यो चरम कालोबजारीलाई रोक्न र स्थलगत अनुगमन गर्नुपर्ने निकायहरू मौन बस्दा उपभोक्ताहरू झनै मारमा पर्ने गरेका छन्। यसरी बजारमा कृत्रिम अभाव र कालोबजारीको हल्ला चलिरहँदा नेपाल आयल निगमले भने बजारमा एलपी ग्यासको आपूर्ति नियमित रहेको फेरि स्पष्ट पारेको छ। निगमले बजारमा अभाव भएको भन्ने हल्लाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। निगमले सम्पूर्ण उपभोक्तालाई आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न तथा अनावश्यक रूपमा घरमा ग्यास भण्डारण नगर्न विशेष आग्रह गरेको छ। निगमले असार 31 को निर्णय अनुसार 14.2 केजी क्षमताको ग्यास सिलिन्डरको बिक्री वितरण व्यवस्था प्रभावकारी रूपमा लागू गरिएको उल्लेख गर्दै दैनिक माग अनुसार बजारमा पर्याप्त मात्रामा ग्यास आपूर्ति भइरहेको जनाएको छ। यद्यपि विभिन्न सञ्चार माध्यममा ग्यास अभाव भएको समाचार बाहिर आएपछि निगमले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। निगमका अनुसार 14.2 केजी ग्यास सिलिन्डरको बिक्री वितरण सुरु भएपछि केही स्थानमा ग्यास नपाएको गुनासो प्राप्त भएको थियो। त्यसैले यो समस्यालाई समाधान गर्न सम्पूर्ण ग्यास उद्योगलाई बजारमा सहज आपूर्तिको व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। साथै विक्रेताहरूलाई घरायसी उपभोक्ताहरूलाई प्राथमिकतामा राखेर खरिदकर्ताको नाम, ठेगाना र सम्पर्क नम्बरको अभिलेख राखी व्यवस्थित रूपमा मात्रै बिक्री वितरण गर्न कडा अनुरोध गरिएको छ। काठमाडौँ उपत्यकामा केही ग्यास उद्योगहरूले अत्याधिक माग बढेको अवस्थालाई ध्यानमा राख्दै निगमले थप सहजताका लागि प्रभावकारी कदम समेत चालेको छ। निगमले 16 साउनदेखि टेकु स्थित आफ्नै कार्यालयबाट पनि Nepal gas, HP gas, Everest gas, Sugam gas र श्रीराम ग्यासका सिलिन्डरहरू सम्बन्धित उद्योग मार्फत बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ। टेकु स्थित कार्यालयबाट बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म उपभोक्ताहरूले सहज रूपमा ग्यास प्राप्त गर्न सक्नेछन्। यदि कोही उपभोक्ताले बजारमा ग्यास नपाएको अवस्था छ वा कालोबजारीको शिकार हुनु परेको छ भने अब आत्तिनु पर्ने कुनै कारण छैन। त्यस्तो समस्या देखिएमा तत्काल कार्यालय समयभित्र निगमको आधिकारिक हटलाइन नम्बर 015971902मा सम्पर्क गर्न उपभोक्ताहरूलाई आग्रह समेत गरिएको छ। तपाईँले यो नम्बरमा सम्पर्क गर्नुभएमा आयल निगमले नै तत्काल सहज आपूर्तिको उचित व्यवस्था मिलाउनेछ। नेपाल आयल निगमले एलपी ग्यासको आयात तथा बिक्री र वितरण नियमित रूपमा भइरहेको र आगामी दिनहरूमा पनि यो निरन्तर कायम रहने प्रतिबद्धता जनाएको छ। तसर्थ अनावश्यक रूपमा अफवाहको पछि नलाग्न, आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्ने गलत प्रवृत्तिलाई त्याग्न र एक सचेत उपभोक्ता बन्न सबैमा अनुरोध गरिएको छ। यदि तपाईँ पनि ग्यास नपाएर चिन्तामा हुनुहुन्छ भने अब ढुक्क हुनुहोस्। बजारमा समस्या देखिए वा कसैले कालोबजारी गरेको पाइएमा तत्काल तोकिएको हटलाइन नम्बरमा सम्पर्क गर्नुहोस् र निगम मार्फत सहज रूपमा ग्यास प्राप्त गर्नुहोस्।